ओके, यहाँ लेखेको छ पवित्र आत्माबाट जीवन। सो जीवन पाउनको लागि हामीलाई पवित्र आत्माको पनि बडो साथ चाहिँदो रहेछ। यहाँनिर शीर्षकमा यस्तो लेखेको छ अनि यहाँ यसो भनिएको छ, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरूको एक अर्काको सेवक बन। आमेन। यहाँनिर हामीलाई परमेश्वरले नि फ्रिडम दिनुभएको छ। अनि यो फ्रिडम चाहिँ परमेश्वरले किन दिनुभयो? हामीमा के को बन्धन थियो? पापको। के को बन्धन थियो? मृत्युको। के को बन्धन थियो? गरिबीको, हैन? के को बन्धन थियो? निराशाको। तर परमेश्वरले प्रत्येक बन्धनबाट हामीलाई किन मुक्त गर्नुभयो? परमेश्वरले हामीलाई किन सबै कुराबाट मुक्त गर्नुभयो र फ्रिडम दिनुभयो? त्यो फ्रिडम चाहिँ के को लागि दिनुभयो भन्दा एकले अर्काको लागि सेवा गर्नलाई। आमेन। प्रभुको वचनले के भन्दैछ भने नि, यदि परमेश्वरले हामीलाई फ्रिडम दिनुभएको छ, ह्याप्पिनेस दिनुभएको छ, खुसी दिनुभएको छ भने एकले अर्काको सेवा गर्नको लागि हो। बाइबलले मिठो कुरा के भन्छ भने नि, मानवले एउटा विकनेस चाहिँ के रहेछ मान्छेको भन्दा, जब यो स्वतन्त्रता पाएको छ मानिसले, जब मान्छे फ्री हुन्छ, मानिसले पापमय स्वभावतिर आफ्नो मन लगाउँदो रहेछ। अनि हामीलाई परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि पापमय स्वभावलाई जित्नु। पापमय स्वभाव चाहिँ के हो हामीलाई थाहा नै छ है। तपाईँ र म अजान छैनौँ, पापमय स्वभावहरू प्रत्यक्ष छन् भन्छ बाइबलले। सो एक टाइम हामी पापमय स्वभावमा थियौँ, हामीले मूर्ति पूजा गर्थ्यौँ, मन्त्र तन्त्र पनि मान्थ्यौँ, हामी धेरै दुश्मनी राख्थ्यौँ, हामी धेरै झगडा गर्थ्यौँ, धेरै मनमा ईर्ष्या लाग्थ्यो, इख राख्थ्यौँ हामीले, है, पक भन्ने खालको बडो स्वार्थी थियौँ हामी, एकदम मान्छेको सम्बन्ध बिगार्ने, फुट ल्याउने, गुटबन्दी, आफूलाई मनपर्ने मनपर्नेमा साथी बनाउने, आफूलाई मनपर्ने मनपर्ने ग्रुप बनाउने, मन नपर्नेहरूलाई हेला गर्ने, मोज मजा या यसो आरामलाई हामी ध्यान दिने, अश्लील कुराहरूलाई धेरै ध्यान दिने, होइन, नराम्रो कुराहरू, एडल्टीका कुराहरूलाई ध्यान दिने थियौँ, बडो जाँट रक्सी खाँदै हिँड्थ्यौँ, पियक्कडपन, अरूको प्रगति भएकोदेखि डाहा गर्ने टाइपको, होइन, जलन, त्यस्तो स्वभावहरू हामीले बोक्थ्यौँ। अनि प्रभुको वचनले के भन्छ भने, तिमीहरूलाई मैले स्वतन्त्र पारिसकेको छु, अब त्यो स्वभावलाई फेरि नल्याउनु। आमेन। एउटा विकनेस के छ भनेदेखिलाई नि, मूर्ति पूजा गर्दैन, मन्त्रतन्त्र पनि मान्दैन, तर धेरैपल्ट हाम्रो क्रिस्चियन जगतमा एउटा विकनेस चाहिँ के छ, एउटा प्रब्लम के छ भने नि, दुश्मनी राख्न छोडेको छैन, झगडा गर्न छोडेको छैन, ईर्ष्या गर्न छोडेको छैन, क्रोध गर्न छोडेको छैन, अनि डाहा गर्न छोडेको छैन। बाइबलले स्पष्ट भन्छ यो पापमय स्वभाव हो। अनि यहाँनिर पावलले के भन्न खोज्दैछ भने नि हामीलाई, हो यसलाई चाहिँ जित्नु। आमेन। धेरैपल्ट मानिसहरूले मूर्ति पूजा नि गर्दैन, तपाईँले गर्नुहुन्छ? नै नि, म गर्दिनँ, हामी गर्दैनौँ। आमेन। धेरैपल्ट म देख्छु हाम्रो क्रिस्चियन जगतमा मूर्ति पूजा गर्दैन, मन्त्रतन्त्र मान्दैन, है, रक्सी खाँदैन, जाँड रक्सी खाँदैन, इभन लु अश्लील कुरा पनि हेर्दैन, योसम्म पनि गर्यो, वाउ ग्रेट, होइन, फटा कुरा गर्दैन, मनपरी बोल्दैन, छाडा बोल्दैन, वाउ। तर एउटा विकनेस चाहिँ के छ भने गुटबन्दी गर्ने। गुटबन्दी भनेको चाहिँ ग्रुप बनाउने, चर्चमा ग्रुप बनाउने, आफूलाई मनपर्नेसँग मात्र बोल्ने, मन नपर्नेसँग नबोल्ने, होइन, अनि सबैसँग जय मसीह नगर्ने, होइन, चित्त दुखायो भने जय मसीह नफर्काउने। यो चाहिँ के हो? मनमा ईर्ष्या, मनमा इगो लिएको। यो चाहिँ यो सानसानो कुरा जो छ, यो चाहिँ मण्डलीले जित्न सकेको छैन। सो यो कुराले चाहिँ मण्डलीमा धेरै गाह्रो बनाएको छ। अपवित्रताको कुराहरू यहीँबाट निस्किन्छ, व्यभिचारको कुराहरू पनि धेरै कुराहरू छ। व्यभिचार भनेको हामीलाई थाहा नै छ, होइन, अश्लील कुराहरू अनि धेरै कुराहरू छ। अनि मानिसहरू यो कुरामा अल्झेको छ। अनि पावलले के भन्दैछ भने नि, तिमीहरू चाहिँ पापमय स्वभावमा नअल्झ, त्यसको निम्ति तिमीहरूले आफ्नो फ्रिडमलाई प्रयोग नगर, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन। आमेन। सेवक भनेको चाहिँ के हो भनेदेखिलाई यसको चाहिँ एउटा डिप यस्तो खालको अर्थ छ। सेवक भनेको चाहिँ अरूलाई ठिक बाटोमा हिँड्न सिकाउने, असल कुराहरू दिने। आमेन। तपाईँ र मैले चाहिँ मण्डलीमा हामी बस्दै गर्दा, हिँड्दै गर्दा, बोल्दै गर्दाखेरिलाई मान्छेले असल कुरा पाउनुपर्छ, मान्छेले ख्रिस्ट पाउनुपर्छ, मान्छेले अभिषेक पाउनुपर्छ, मान्छेले आशा पाउनुपर्छ, मान्छेले ग्रेस पाउनुपर्छ, मानिसहरूले येशूलाई देख्नुपर्छ। आमेन। तपाईँलाई थाहा छ बाइबलमा नि जब पावललाई सेवक भनियो, पत्रुसलाई सेवक भनियो, युहुन्नालाई, याकुबलाई, धेरै प्रभुको जनलाई जब सेवक भनियो नि, उनीहरूको जीवनबाट चाहिँ येशू देखा पर्यो, उनीहरूको जीवनबाट अभिषेक देखा पर्यो, उनीहरूको जीवनबाट धेरै शक्तिशाली कुरा देखा पर्यो। आमेन। तपाईँ र मेरो जीवनबाट पनि यो कुरा देख्नु जरुरी छ। आमेन। अनि बाइबलले के भन्छ भने नि, तल म पढ्छु ल। ओके, पावलले के भन्छ भने नि, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर, तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। जब हामी एक अर्कामा जलन राख्छौँ, ईर्ष्या राख्छौँ, एकअर्काको सेवक बन्दैनौँ भने हामी बिचमै नष्ट हुन्छ, हो कि होइन? एउटा परिवारमा इगो भयो भने, झगडा मात्र भयो भने त्यो परिवार के हुन्छ? बिग्रिन्छ। श्रीमान श्रीमतीमा के हुन्छ? डिभोर्स हुन्छ। अनि परिवार एकै ठाउँमा भए पनि मन एक ठाउँमा हुँदैन, खानपिन धरी छुट्टै हुनसक्छ। हाम्रो नेपाली समाजमा हुन्छ नि है, झगडा पऱ्यो भने, मनमा मन पोल्यो भने किचन पनि छुट्टै बनाइदिन्छ होइन, बेड पनि छुट्टै बनाइदिन्छ, अनि घरबार बिग्रिन्छ। सो प्रभुको वचनले हामीलाई के भन्छ? तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेको छ। आमेन। हामी जसरी आफैले आफैलाई क्षमा दिन्छौँ, त्यसरी हामीले अरूलाई क्षमा दिन सक्नुपर्छ। हामीले आफूले आफूलाई जति खालको फिक्री, प्रेम गर्छौँ, केयर गर्छौँ, हामीले अरूलाई गर्नुपर्छ। आमेन। जब यो स्वभाव हामीमा उत्पन्न हुन्छ, पावलले के भन्दैछ नि, जब हामी आफ्नो छिमेकीलाई माया गर्न थाल्छौँ, जब हामी एकअर्काको सेवक बन्न थाल्छौँ, तब चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा काम गर्छ। आमेन। नभए पवित्र आत्माले काम गर्नुहुन्न। जब हामी एकअर्कालाई नि ख्रिस्टको हृदयले हेर्छौँ, ख्रिस्टको वचनलाई पुरा गर्छौँ नि, बाइबलले मिठो भन्छ, पवित्र आत्माले हामीलाई जीवन दिनुहुन्छ। आमेन। सो यहाँनिर म तपाईँलाई तल पढेर भन्छु ल, यहाँ हेर्नुहोस् ल, 16ले भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। है, लालसा भनेको के हो भन्दा पापमय स्वभावले हामीलाई एकदमै लालच दिन्छ, वाउ जस्तो बनाउँछ। सुरु सुरुमा वाउ वाउ लाग्छ, हेर्दा चाखलाग्दो हुन्छ है। हामीले हब्बालाई हेऱ्यो भने फल त हेर्नमा सुन्दर, चाखलाग्दो दामी थियो, तर त्यसले पछि के दियो? नराम्रो उत्तर दियो, मृत्यु दियो। अनि पावलले के भन्दैछ? पवित्र आत्माद्वारा हिँड, लालसा, पापमय स्वभावको लालसालाई नहेर, किनभने पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। पवित्र आत्मा चाहिँ कहिले पनि पापसँग बस्न सक्नुहुन्न। जब हामीले हाम्रो हृदयमा पाप राख्छौँ, पवित्र आत्माले कार्य गर्नुहुन्न, तर जब हामी पापलाई फ्याँक्छौँ, उहाँले काम गर्नुहुन्छ। आमेन। कुनै पनि व्यक्तिले आफूलाई हम्बल बनायो भने, नम्र बनायो भने पवित्र आत्माले कार्य गर्नुहुन्छ, किनकि नम्र व्यक्तिले पापलाई फ्याँक्छ। उसको हृदयमा नराम्रो थट आउँदा उसले डाँट्छ, येशूको नाममा हटिजा। जब उसलाई भित्र रिस उठ्छ, उसले कन्ट्रोल गर्छ। जब उसलाई मन चित्त दुख्छ, उसले नम्र भएर भन्छ, म फल्नालाई क्षमा दिन्छु। त्यसो भन्ने बित्तिकै पवित्र आत्माले कार्य गर्नुहुन्छ। आमेन। त्यही भएर मैले आज भन्न खोजेको कुरा चाहिँ के भने नि, हामी जीवनको यात्रा गर्दै गर्दा धेरै कुराहरू आउँछ। त्यो बेला पापले हामीलाई शासन गर्न खोज्छ, पाप हामीमाथि जाइलाग्न खोज्छ। त्यो बेला तपाईँ र मैले पवित्र आत्मासँग हिँड्नुपर्छ। किन?
पवित्र आत्माको फल चाहिँ जीवन दिने फल हो। आमेन। पवित्र आत्माको फल के हो हामीलाई थाहा नै छ। यसकै 22ले भन्छ, पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयमन, यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। यस्तो स्वभाव बोक्ने, यस्तो फल बोक्ने मान्छेलाई कुनै पनि व्यवस्था छैन। उसले कहिले पनि नरकलाई देख्नु पर्दैन, उसले कहिले पनि पापलाई देख्नु पर्दैन, किनकि उसले पवित्र आत्माको चरित्रलाई आफ्नो जीवनमा ल्याउँदछ। आमेन। पावलले पवित्र आत्माद्वारा हिँड भनेको चाहिँ पवित्र आत्माको फल लिएर हिँड भनेको के। सो मैले तपाईँलाई के भन्न खोजेको भन्दा, जीवनको यात्रामा यदि हामी कति कुराहरू कति समयमा पवित्र आत्माको फल यदि हाम्रो जीवनमा देखा परेको छैन भने तपाईँ र मैले आफैले जाँच्नुपर्छ। हालेलुया। मेरा प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भने बाइबलले मिठो कुरा के भन्छ भन्ने तल मलाई मन परेको कुरा 24ले भन्छ, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ। आमेन। हाम्रो भातृ प्रेम जो असल प्रेम छ त्यसलाई चाहिँ रिस र ईर्ष्याले त्यो प्रेमलाई हटाउँछ। अनि बाइबलले के भन्दैछ, तिमीले ईर्ष्या र क्रोधलाई चाहिँ जित्नै पर्छ। एउटा सेवकले, एउटा मण्डलीमा आराधना गर्ने व्यक्तिले, मण्डलीमा सेवा टहल गर्ने व्यक्तिले रिस र ईर्ष्यालाई जित्नुपर्छ। हामीले कहिले पनि ईर्ष्या गर्नु हुँदैन अरूलाई, कहिले पनि अरूलाई रिस उठाउनु हुँदैन। यदि हामीले कसैले रिस उठायो भने नराम्रो घटना घट्छ। बाइबलले भन्दैछ सबै कुरा चाहिँ क्रुसमा टाँगिसक्यो। आमेन। सबै कुरा टाँगिसक्यो क्रुसमा। अब तिमीले पवित्र आत्माद्वारा हिँड्ने प्रयत्न गर भन्छ बाइबलले। आमेन। सो म तपाईँलाई आज यही उत्साह दिन्छु, तपाईँ र मेरो पापमय स्वभाव सबै क्रुसमा टाँगिएको छ। अब त्यो फर्केर आउनु हुँदैन, आउँदैन पनि। यदि बेला बेलामा हामीलाई साह्रो पर्छ भने पवित्र आत्मालाई हेल्प मागौँ, उहाँ दिनहुँ तयार हुनुहुन्छ हामीलाई हेल्प गर्नलाई। आमेन। म जब पापको लालसाले मलाई गाह्रो बनाउँछ तब मेरो हृदयमा बडो एउटा हलचल हुन्छ, मलाई साह्रो गाह्रो हुन्छ प्राणमा, साह्रो गाह्रो हुन्छ शरीरमा, बडो थाक्छु। त्यो बेला म आफ्नो आँखा बन्द गरिकन परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई भन्छु, पवित्र आत्मा please help me, Holy Spirit please help me. तब परमेश्वरको आत्माले मलाई एनोइन्टिङ गर्नुहुन्छ अनि पापमय स्वभावसँग जित्ने पावर दिनुहुन्छ। जब हामी पवित्र आत्मासँग घनिष्ठ हुन्छौँ तब उहाँले आफ्नो फल हामीलाई दिन थाल्नुहुन्छ। आमेन। तपाईँलाई थाहा छ, जब एउटा कुनै मान्छेले एउटा व्यक्तिलाई बेस्ट फ्रेन्ड बनायो भने, क्लोज फ्रेन्ड बनायो भने नि त्यो व्यक्तिले आफ्नो रहस्य खोल्छ, हो कि होइन? बेस्ट फ्रेन्ड भएपछि चाहिँ विश्वास बढ्छ। मेरो बेस्ट फ्रेन्ड हो भन्छ, अनि उसले खोल्छ, यस्तो है मेरो त यस्तो छ, मेरो त उस्तो छ, म यस्तो नि, म उस्तो नि, म यहाँ जन्मेको, म यहाँ, आमामामा यति धेरै भन्छ। त्यसै गरी यदि हामीले हाम्रो लाइफको बेस्ट फ्रेन्ड पवित्र आत्मालाई बनायो भने, परमेश्वरको आत्मालाई बनायो भने उहाँले मजाले भन्नुहुन्छ, है यस्तो फल छ है मसँग, यस्तो फल बोक्नु तिम्रो लाइफ राम्रो हुन्छ, यस्तो यस्तो फल बोक्नु, 9वटा फल छ, यो फल बोक्नु तिम्रो आराधना राम्रो हुन्छ, तिम्रो वचन प्रचार राम्रो हुन्छ, तिम्रो घर राम्रो हुन्छ, तिम्रो मन्दिर राम्रो हुन्छ। आमेन। जब हामी उहाँसित क्लोज हुन्छ, उहाँले भन्नुहुन्छ, जब हामीले पुरा रिस उठिरहेको हुन्छ नि त्यो बेला प्रभुले भन्नुहुन्छ नम्र। जब हामीले गाह्रो भएर फाइट गर्न गाह्रो भइरहेको हुन्छ, आत्मा संयमताको अभिषेकले भरिदिनुहुन्छ। आमेन। सो आज म तपाईँलाई प्रभुको वचनबाट यही उत्साह दिन्छु, पवित्र आत्मासँग अझै घनिष्ठ हुनुहोस्, उहाँको फललाई उहाँको आचरणलाई घरिघरि आफ्नो जीवनमा माग्नुहोस्। अनि उहाँले हाम्रो सेवकाईलाई, हाम्रो सेवकाईको पाललाई, प्रार्थनाको पाललाई, आराधनाको पाललाई पुरा फिजाउनुहुन्छ। आमेन। हामी बलियो हुनुपर्छ। हामी जवान छौँ भन्दैमा कसैले हामीलाई तुच्छ नठानोस् भन्छ। जब हामी पवित्र आत्मासँग जिउँछौँ, कसैले हामीलाई तुच्छ भन्न पाउँदैन, किनकि परमेश्वरको आत्माले हामीलाई ख्रीष्टसँग जिउन सहायता गर्नुहुन्छ। आमेन। ख्रीष्ट जस्तै हुनको लागि पवित्र आत्माले हामीलाई हेल्प गर्नुहुन्छ। आमेन।